15 गतेको घटनापछि केही दिन त हामी पनि अन्यलमा पऱ्यौँ, के गर्ने कसो गर्ने कसरी यसलाई चाहिँ पुनः चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरामा नै हामी आफै पनि अन्यलमा पऱ्यौँ। केही दिनसम्म हामी के गर्ने कसो गर्ने भयो। कति दिनसम्म त जली त्यो आगोको धुवाहरू तलबाट आइ पनि रहेको थियो 2-3 दिनसम्म। त्यस पछाडि हामीले चाहिँ अब यो बजारको उसलाई हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ केही समय चाहिँ रोकिदियौँ भने, यो हाम्रो प्रडक्टलाई बजार जानबाट रोकिदियौँ भने अब यो प्रडक्टै विस्थापित हुन्छ कि भन्ने पनि डर भयो हामीलाई। त्यस कारणले हामी जति सक्यो छिटो यसलाई चाहिँ पुनः सञ्चालन गर्नुपर्छ भन्ने मान्यताले हामीसँग सामान्य अलिकति मात्रै त्यसको र मेटेरियल सिसी रहेछ, जे होस् 4-5 लाख पिस जति बचेको जुन डढ्नबाट बचेको थियो त्यसबाटै। अनि अब मेसिन पनि डढेको छ होइन, अहिले म्यानुअली भए पनि सुरु गरेर चाहिँ हामी चाहिँ बजारलाई चाहिँ त्यो ब्रेक हुन दिनु हुँदैन भनेर हामी चाहिँ त्यसको लगभग 15-20 दिन पछाडि हामी लगभग सुरुको गर्ने चरणमा नै आयौँ। मेसिनबाट चलिरहेको थियो, एकाचोटि घर पनि छैन, कहाँ बस्ने कहाँबाट कहाँनिर राखेर चाहिँ त्यो बनाउने भन्ने नै अन्यलमा थियो सुरुको चरणमा। हामीले चाहिँ बचेको 2-3 वटा कोठा जुन थियो अलिकति बचेको रहेछ, त्यसलाई चाहिँ सफा गर्न लगाइहाल्यौँ।